दबाई खाइरहेको छु, त्यति धेरै इचिङ चाहिँ भएको छैन, तर पनि प्रायः 50% चाहिँ हुन्छ। र फेरि थाइरोइडको दबाई पनि खानुपर्छ। सो अब चाहिँ रेडी हुनुपर्ने छ। भर्खर मुख धोइरहेको, सोइदिएको जस्तो देखियो। Let's get started. मेरो फेसबुकमा सो मैले फेसमा लगाएको मोइस्चराइज 5 मिनट भइसक्यो। अनि मैले आफ्नो आजको ड्रेस पनि लगाएँ। अब चाहिँ म सनस्क्रिन लगाउँछु। तपाईँहरूले पनि फेसमा क्रिमहरू, मोइस्चराइजरहरू जे पनि युज गर्नुहुन्छ भने कम्तीमा पनि 5 मिनट चाहिँ एब्जर्ब हुनु चाहिँ छोडिदिनुहोस्। कतिले चाहिँ लगाएको लगाएको छ नि त, त्यसमा अब सनस्क्रिन मोइस्चराइजले काम गर्नुपर्ने कुराहरू एब्जर्ब हुनु पाउँदैन। त्यसैले तपाईँहरूले मेरो सक्यो यो पनि अब यो फालिदिन्छु। सो तपाईँ चाहिँ को को कोजना चाहिँ सकेपछि यसरी प्रडक्टहरू काटेर लगाउनुहुन्छ है? म चाहिँ यसरी लगाउँछु, किनभने यहाँनिर मैले तपाईँहरूलाई लास्टको भिडियोमा देखाएको थिएँ होला, यो झन्डै 12-15 दिन पुग्यो क्या। सोच्नुहोस्, हामी सकेपछि फालिदिन्छौँ। मैले पहिला कति फालेँ फालेँ क्या, अहिले मलाई कस्तो धेरै लोभ लाग्छ, किनभने यो चाहिँ मैले मेरो साथीकोबाट सिकेको। त्यसले मलाई यसो गर कति धेरै हुन्छ भनेको थियो। साँच्चै नै अझै बिचमा त मैले कति धेरै एप्लाई पनि गरेँ क्या यो। त्यही भएर तपाईँहरू पनि त्यसरी नफाल्नु होला, म जस्तो काटेर एकचोटि युज गर्नु, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो यो चाहिँ अब सक्यो, म फाल्छु। मेरो नयाँ सनस्क्रिन मैले राखेको छु। सेम नै होला, प्याकेजिङ मात्रै फाल्टो हुनुपर्छ। हो हो, क्रिमी। कस्तो ल्याप ल्याप लाग्यो त मलाई यो त। नयाँ प्याकेजिङ, नयाँ डिजाइन भएर फ्रेस नै भएको थियो क्या। हृदयको कुरा बुझेर आउन माया म के सोरी। सो यति गर्दै गर्दै यो एब्जर्ब गर्दाखेरि चाहिँ मेरो आजको ब्यागमा के के सामान पर्छ त्यो पनि लगाइहालौँ। आज चाहिँ भयो भने सायद ब्याग झोला। सो ल्या, अब यसलाई 5 मिनट एब्जर्ब हुनु रेस्ट, ए 5 मिनट एब्जर्ब हुनु यसलाई छोडिदिउँ। अब अरू काम गरौँ। आज चाहिँ शनिबार है, कस्तो शनिबार भन्ने बित्तिकै ह्याप्पी डे लाग्छ क्या आफूलाई चाहिँ। रेडी हुँदैछु म। तपाईँहरूलाई म फुल ड्रेस आउँछु आजको outfit. So please don't skip my videos, continue watch गर्नुहोला। के भन्नु अरू? अनि जतिजनाले सब्सक्राइब गर्दै हुनुहुन्छ, thank you so much, I'm so blessed. यो मन चाहिँ मलाई एकदम खुसी पनि लागिरहेछ। र जसले जतिजनाले सब्सक्राइब गरिरहे कस्तो तोतले हुन्छु फेल लगाइरहेछु, अलिकति नोइज हुन्छ, इग्नोर गरिदिनु होला। So thank you so much जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ मेरो च्यानल। अझै धेरै माया दिनु होला। तपाईँहरूको माया र सपोर्टको खाँचो मलाई जहिले पनि परिराख्ने छ। यताबाट हेर्दा त कस्तो देखेको क्या। सो अब चाहिँ म छिटो छिटो गरेर रेडी भइसकेको छु। अब आज चप्पल सप्पल लगाएको छैन। सो अब चाहिँ एकछिनपछि म तपाईँहरूलाई मेरो आउटफिट देखाउँछु। सो सबैजनालाई happy Saturday, God bless you मेरो सब्सक्राइबर फ्यामिलीलाई। सो यो मेरो चाहिँ सक्यो। यो चाहिँ मेरो केटाहरूको पर्फ्युम हो, यो चाहिँ स्कट। मलाई एकदम मनपर्छ। अनि टु ड्रप यसरी लगाउनु मलाई माया लाग्छ। अब चाहिँ लगभग म रेडी भएँ। कस्तो गर्मी छ, फ्यान बिना त सकिँदैन है धरानमा। आज मेरो कपाल कस्तो राम्रो भएको छ, पर्फेक्ट देख्नुहुन्छ। कस्तो राम्रो देखेको आज चाहिँ कपाल रेडी पर्फेक्ट देखिरहेको छ। ला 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 ला। यो चप्पल, चप्पल स्लिपर छ। यो स्लिपर चाहिँ मैले लास्ट टाइम बहिनीकोबाटै लिएको थिएँ। दुइटा उल्टो पाउँदैन। सो अब चाहिँ सबै सबै सेलमा थियो कि, किनभने बहिनीको अब नेपाल बस्ने प्लानिङ त्यति छैन नि त, त्यसैले चाहिँ उसले चाहिँ अब सबै सामानहरू सेलमा दिँदैछ चप्पलहरू चाहिँ। अन्त तपाईँहरू भिजिट गर्नु, त्यहाँ गएर हेर्नु, सामानहरू एकदम राम्रो राम्रो छ। हेर न कपाल साँच्चै कति राम्रो भएको क्या त। अझै भिडियोमा भन्दा पनि रियलमा अझ राम्रो देखिरहेछ। इयरिङ यो पनि बहिनीकैबाट लिएको। सो देख्नुहुन्छ, यो चाहिँ यस्तो खालको छ, यस्तो प्रिटी, मलाई साह्रो मनपर्छ आजभोलि यस्तो चिजहरू। अब म तपाईँहरूलाई पुरा आउटफिट देखाउँछु, मैले आज के लगाएँ भनेर। Just let's get started. Here is go. This is my outfit. पुरा चाहिँ देखिएन यहाँबाट, म ट्राई गर्छु ल पुरा देखाउनु। देखिन्छ, I think राम्रो त देखिँदैन होला। Yes, this is my outfit. घुमिदिन्छु। सो या, मेरो आउटफिट आजको यही हो। म कस्तो देखिरहेछु आज पसिनाले। मैले आज आँखामा अस्ति बहिनीले हल्का आई स्याडो लगाइरहेछु। थाहा छैन, मलाई चाहिँ आफूलाई चाहिँ सुहाएको जस्तो फिल भयो, मान्छेले हेर्दा के भन्छ बहिनीहरूले। सो यस, आज चाहिँ अब चाहिँ म चर्च जान्छु। अब थाहा छैन त्यहाँ म सुट गर्छु गर्दिनँ, let's see, हेरौँ सुट गर्ने वातावरण भयो भने। सो प्लिज सब्सक्राइब। ल तपाईँहरूले को कोले काट्दै हेर्दै हेर्नुहोस्, प्लिज काटेर नहेर्नु होला, स्किप पनि नगर्नु होला, फुल हेरिदिनु होला। सो ल ल अरे ल, अहिलेको लागि चाहिँ बाई बाई, स्टे कन्टिन्यू। कहाँ हिँडेको तिमी राम्री मान्छे? खोइ आन्टीहरू? ए नि त मुस्टु त फेरि छुच्चा पो छ त। ल म गएको ल, बाई बाई मुस्टु। सो आज चाहिँ यस्तो घाम लागिरहेछ धरान सहरमा, आमामामा। वे हेर्नुहोस् घाम, यस्तो डरलाग्दो घाम लाग्यो। माथितिर चिन्डे डाँडामा चाहिँ हल्का क्लाउड छ, धरानमा चाहिँ अहिले यो छाता निकाल्नु पर्ने रहेछ। कस्तो गर्मी। पछि आएको। अब सङ्गति सक्यो, खाजा खाने हो, चिया, ब्रेड।
ठिक छ खबर?
ठिक छ।
के भिडियो बनाएको र?
भिडियो बनाएको आन्टी, सपना आन्टी।
आयो जय मसीह ततालु। अब सबैजना चर्चबाट निस्किँदै हुनुहुन्छ, चर्चबाट निस्किने जारी। अब चाहिँ हामी प्रार्थनामा जानु आँटेको तल महेन्द्र अङ्कलकोमा। सो गाइस, म त्यहीँ तपाईँहरूलाई भेट्छु। यो चाहिँ नेक्स्ट डे हो। सो अहिले पनि म हिजोकै बहिनीको दोकानमा जानु आँटेको छु। किन भन्दा चाहिँ बहिनीले चाहिँ राम्रो राम्रो टप ल्याएको छ अरे। सो आउनु हेर्नु भन्दैछ, अनि मलाई रुममा बस्नु नि अल्छी लाग्छ। सो ओहो, सो त्यसैले म जाँदैछु। Let's see के हुन्छ। बहिनीले लिएको इयरिङहरू म तपाईँहरूलाई पनि देखाउँछु। सधैँ एउटै दोकानमा जानुहुन्छ भन्नुहुन्छ होला। यस, मेरो साथी भनौँ जे भने अहिले ऊ नै छ। अब टाढो टाढो जाने कुरा आउँदैन। सो आउनु भन्दैछ, अनि म त्यसैले चाहिँ जाँदैछु। ल अहिले भेट्छु ल। सो मैले अहिले चाहिँ जाँदैछु। म चाहिँ पर एउटा प्लान्ट थियो अस्ति, म त्यो हेर्नु जाँदैछु, छ कि छैन, let's see. भर्खर बहिनीको दोकानबाट आएको, कपाल पनि यस्तो म्याच भइरहेको छ। My God, मलाई कस्तो लाग्यो। भाँचेर लान्छु। सो मैले चाहिँ प्लान्ट लिएर आएँ। म तपाईँहरूलाई घरमा गएपछि देखाउँछु कस्तो प्लान्ट, कुन प्लान्ट भनेर।